यदि तपाईँ काठमाडौँदेखि बर्दिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। विशेष गरी काठमाडौँदेखि बर्दिया आउनको लागि तिनवटा अप्सन छन्, एउटा बाई फ्लाइट, एउटा चाहिँ प्राइभेट कार, एउटा चाहिँ पब्लिक बस। यदि तपाईँ फ्लाइटबाट आउनुहुन्छ भने काठमाडौँदेखि नेपालगञ्ज 1 आवरको जर्नी हो। त्यहाँपछि नेपालगञ्जदेखि चाहिँ बर्दिया आउनको लागि तपाईँलाई 2 साढे 2 घन्टा लाग्छ। यसै गरी तपाईँ बसको ट्राभलिङ गर्दै हुनुहुन्छ, जर्नी हुन्छ 15-16 घन्टाको ट्राभलिङ गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सुरुमा गङ्गबु बस पार्क जानुपर्छ। गङ्गबु बस पार्कमा गइसकेपछि तपाईँले 3 बजे त्यहाँबाट भेरी यातायातको बस चाहिँ 3 बजे ठाकुरद्वारालाई छुट्छ। यदि त्यो बस चढ्न चाहनु भएन भने सुदूरपश्चिम यातायात र महाकाली यातायातको बसहरू पाइन्छन्। यदि तपाईँ महाकाली यातायात बस या सुदूरपश्चिमको बस चढ्नुभयो भने तपाईँको जोर्नी चाहिँ आम्बासा भन्ने ठाउँमा गएर झर्नुपर्छ। त्यसैले टिकट किन्दाखेरि तपाईँ जहिले पनि यदि महाकाली अथवा सुदूरपश्चिमको गाडीमा चढ्न चाहनुहुन्छ भने आम्बासाको लागि भनेर टिकट किन्नुहोला। अनि टिकट किनिसकेपछि उहाँहरूले चाहिँ बस चाहिँ 12 बजेदेखि 5 बजेसम्म पाउँछ लगभग एभ्री डे। तर नाइट बस हो। तपाईँ रात्रिकालीन यात्रा गर्दै अनि बसको मनोरञ्जन लिँदै त्यहाँ चाहिँ अहिले चाहिँ एसी सेमी डिलक्स बसहरू पनि उपलब्ध भएको कारणले गर्दा तपाईँहरूलाई खासै समस्या हुँदैन। र बसहरू एकदम लग्जरी छन्। तपाईँले पहिला सिट लिँदाखेरि त्यो बारेमा पनि आफ्नो। यसै गरी आम्बासा झर्नुभयो भने तपाईँले चाहिँ अटो पाउनुहुन्छ। अटो यो चाहिँ आम्बासाको गेट हो। अनि त्यहाँ यहाँबाट चाहिँ नेसनल पार्क गेट पुग्नको लागि समथिङ 13 किलोमिटर छ। र अटोले तपाईँले आफै प्राइभेट रूपमा अटो बुक गर्नुभयो भने 500 रुपियाँ लाग्छ। यदि तपाईँ चाहिँ अरूसँग सेयर गरेर जान्छु भन्नुभयो भने 100 रुपियाँ पर पर्सन लाग्छ। तपाईँको यो यात्रा गाउँको हरियाली जङ्गल हेर्दै तपाईँको यात्रा नेसनल पार्कको गेटमा पुग्छ, जहाँ मनोरम छ। तपाईँ मजाले नेचर हेर्दै, गाउँको वस्तुस्थिति हेर्दै, अटोको नयाँ अनुभव लिँदै तपाईँ नेसनल पार्कमा पुग्नुहुन्छ। अनि नेसनल पार्कमा पुगिसकेपछि अब तपाईँ नेसनल पार्कको गेटमा पुग्नुभयो, त्यहाँपछि कहाँ बस्ने भन्ने तपाईँलाई चिन्ता हुनुहुन्छ त। तर बर्दियाको best place Wild Planet Eco Retreat तपाईँहरूको स्वागतको लागि जहिले पनि हाजिर छ। यो वाइल्ड प्लानेट इको रिट्रिट चाहिँ कन्जर्भेसन ओरिएन्टेड लज हो। हामी यसमा काम गर्ने सबै कर्मचारीहरू लोकल हुनुहुन्छ, जसले बीसौँ वर्ष का संरक्षण तथा नेचर गाइडको रूपमा काम गर्दै आउनुभएको छ। र यो प्लेसको मुख्य अथेन्टिकल भनेको हामी चाहिँ इको फ्रेन्डली कन्सेप्टमा बजार अथवा बस्तीबाट आएका अथवा बजारबाट आएका मानिसहरूलाई चाहिँ हामी चाहिँ बर्दियाको फ्लेभर दिने कोसिस गरिरहेको छ। यो प्लेसले अथेन्टिकल यसका रुमहरू चाहिँ विथ भेरी इको फ्रेन्डली रुमहरू छन्, जसले बम्बु र बाँस र माटो अनि लोकल माटोलाई क्लेयरलाई म्याक्सिमम् 80%लाई प्रिजर्भेसनको पोलिसी अनुसार कम्पनी बनेको छ, जसले गर्दा तपाईँको बसाइ अझ बर्दियाली हुनसक्छ। यहाँको बसाइ एउटा यो प्लेसमा बसेपछि तपाईँ नेचर ओरिएन्टेड हुनुहुन्छ, क्लोज टु नेसनल पार्क छ होइन। त्यहाँपछि सबै किसिमको वातावरण भएको कारणले गर्दा पनि यहाँको खानाहरू लोकल परिकार, जस्तै अथेन्टिकल लोकल परिकार, हामी सकेसम्म प्लास्टिक फ्री लाई हामीले जोड दिन्छौँ। त्यसैले हामीले बोतलको पानी बेच्दैनौँ, हामी फिल्टर वाटर नै प्रोभाइड गर्छौँ गेस्टहरूलाई। त्यो नै यो प्लेसको सबभन्दा अथेन्टिकल हो, जसले गर्दा हामीले प्रिजर्भेसन र कन्जर्भेसनलाई अझ अझ मोटिभ गर्नको लागि हाम्रो पोलिसीहरू निर्माण गरिरहेका छौँ। र यो प्लेसले धेरै किसिमका वाइल्ड लाइफ एक्टिभिटीहरू प्रोभाइड गर्छ, जसले गर्दा तपाईँ अझ बर्दियालाई साँच्चीकै बर्दियाको रूपमा मात्रै चिन्न सक्नुहुन्छ। तपाईँ यदि आउँदै हुनुहुन्छ भने प्लिज 1-2 दिनको लागि नआएर 3-4 दिन बस्न आउनुहोस्। बर्दियाको एकदम अथेन्टिकल माया र सद्भावहरू सिक्नुहोस्। यहाँको संस्कृति, कला संस्कृति, यहाँका जनावर र मानव र वन्यजन्तुको जुन सम्बन्ध छ आज बर्दियाको लागि एकदम युनिक जस्तो लाग्छ। त्यसै गरी यहाँ बस्दाखेरि तपाईँका लोकल एक्सपिरियन्स गाइडहरू जसले एकदम इन्फर्मेसन प्रोभाइड गर्नुहुन्छ, तपाईँलाई एक्सेसेबल, तपाईँलाई फ्री साइक्लिङ अथवा तपाईँ भिलेज टुर गर्नुहुन्छ भने फ्री साइक्लिङ, अनि तपाईँलाई इन्फर्मेसनको लागि उहाँहरू चाहिँ स्टोरी टेलिङ गाइडहरू हो, र जसले गर्दा उहाँहरू एक्सपर्टिज आफै एक्सपर्ट भएको कारणले गर्दा पनि होटलको अथेन्टिकल्स र यो होटलले चाहिँ तपाईँलाई रियल कन्जर्भेसन र रियल बर्दियालाई चार्मिङ दिन्छ। यहाँ सबै रुमहरू चाहिँ एट्याच बाथरुमहरू छन्, हट वाटर 24 our अनि कोल्ड वाटरको एभाइलेबल भएको कारणले तपाईँ प्राइभेटलाइजेसन पनि यो प्लेसले प्रोभाइड गर्छ। यो चाहिँ अथेन्टिकल प्लेस भएको कारणले गर्दा तपाईँ अझ अझ यसलाई थारू कल्चरसँग हामी जोड्न खोजिरहेका छौँ, जसले गर्दा अझ यहाँको कनेक्टिभिटीलाई अझ राम्रो हुन्छ जस्तो पनि भान हुन्छ। तपाईँ अब एक्टिभिटीको कुरा गर्दा यो प्लेसले चाहिँ many different activities has been providing, अझ सबै धेरै किसिमको प्रोभाइड गर्दो रहेछ योले, जङ्गल वाक, जिप सफारी, क्याम्पिङ।
जस्तै अब क्याम्पिङहरू प्रोभाइड गर्दा नेचरसँग कनेक्टेड हुने, वाकिङ सफारी कनेक्टेड आउँदा तपाईँ फिल हुने त्यहाँका साइनहरूदेखि लिएर अनि हात्तीको बगालहरू देख्न सक्नुहुन्छ। जस्तै जहाँ यो कोरिडोर हुँदै आउने हात्तीको बयानहरू हुन्, जसले गर्दा कोरिडोरलाई एक्सेसिबल गर्छ। जहिले पनि कोरिडोर is very important. किन बर्दिया आउने भन्ने प्रश्न पनि यो पनि हो, जहाँ तपाईँले चान्स अथवा लक्कीले तपाईँ टाइमिङमा पर्नुभयो भने यहाँ सयौँ हात्तीहरू एकैसाथ हिँडेका बगाले हात्तीहरूको पनि हामीसँग छन्। यहाँ चाहिँ भेराइटिज अफ नेसनल एनिमल भएको हुनाले हात्ती चाहिँ यहाँको सबभन्दा बिगेस्ट वाइल्ड एनिमल हो, जसले गर्दा यिनीहरू चाहिँ प्रत्येक वर्ष हामीसँग गैँडा पनि छ, एक सिँगे गैँडा, जसको लागि पनि बर्दिया फेमस मानिन्छ। नम्बरको हिसाबले गैँडा त्यति नभए पनि तर पनि बर्दिया भनेको अथेन्टिकल्स राइनो एक्सपोर्टको लागि पनि राम्रो मानिन्छ। हाम्रो हेबिटाइट म्यानेजमेन्ट र ग्रास म्यानेजमेन्ट, वाटर सिस्टम पनि राम्रो भएको हुनाले गैँडाको साइटिङ पनि यहाँ त राम्रै छ, जसले गर्दा तमाम रूपमा तपाईँले यी बिग थ्री एनिमल भन्दा पनि यहाँको अथेन्टिकल चराहरू र यहाँको वासस्थानलाई रूपमा बर्दियामा अझ राम्रोसँग देख्न सक्नुहुन्छ। अर्को कुरा अब सबभन्दा इम्पोर्टेन्ट कुरा त यहाँको बेङ्गल टाइगर नै हो, हैन, जसले गर्दा बेङ्गल टाइगर नै हो, जसले गर्दा बेङ्गल टाइगरको एउटा अथेन्टिकल प्रोसेसिङ छ। यो त तपाईँ एकचोटि तपाईँ जन्मेपछि हेर्नै पर्ने जनावरको रूपमा यहाँका हामीले चित्रण गर्छौँ, जसले गर्दा यसले तपाईँको बर्दियाको बसाइलाई अझ अझ राम्रो अथवा मनमोहक गराउँछ। जब तपाईँ बङ्गाल टाइगर देख्नुहुन्छ, उसको हेबिटाइट, उसको क्लोजनेस अनि उसको साइनेस, उसको जेन्टलनेसले जुन किसिमको बर्दियालाई अझ एउटा बाघको भूमिको रूपमा परिचित गराएको छ, यसले गर्दा पनि तपाईँहरूको बसाइ अझ अझ मिठास हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यसैले बर्दिया आउँदा प्लिज प्लिज एउटा कुरा चाहिँ सम्झिराख्नु होला, बर्दिया भनेको अथेन्टिकल नेचुरल प्लेस हो, जहाँ तपाईँ शान्त वातावरणमा आफूले आफूलाई मनमोहक गर्न चाहनुहुन्छ। त्यसैले बर्दिया आउने होइन त घुम्न, ल आउनुहोस्।